साथीहरू यदि कसैले बुझाउन चाहनुहुन्छ भने रेन्ज खोल्नु भनेको के हो भने तपाईँको आज अहिले कारोबार कतिमा भइरहेछ, सपोज गर्नुहोस् हामी इक्जाम्पल लियौँ नेपाल फाइनेन्सको है। नेपाल फाइनेन्समा अहिले कतिमा कारोबार भइरहेछ साथीहरू? 950मा, राइट होइन? अनि जो पनि हाम्रो खेलाडी हुनुहुन्छ उहाँले 1094सम्म जति किता थियो खाएर अलरेडी रेन्ज खोलिसक्नु भएको छ, जो पनि खेलाडी हुनुहुन्छ होइन। अनि त्यो खोलेपछि अब के भयो भने उहाँले एउटा रेन्जमा थुनेर राख्न चाहनुहुन्छ। जसरी 950 रुपियाँमा यदि थुनेर राख्यो भने अन्तिममा यसलाई यसको आज भनेको मैले जुन हेरिरहेको थिएँ 1115 रुपियाँ, 1115 रुपियाँ
1094, 1094 हो दाइ, डे हाई 1094 देखाउँदैछ त।
डे हाई, तर 1115मा सेलर त बसेको छ नि होइन।
अँ अँ अँ
यदि एमकेटी गरेर कसैले खान्छ मान्नुहोस् अहिले भने,
ए, त्यो पुगाउन सकिन्छ।
डे हाईको 2% माथि रहेछ।
सुन्नु नि, 1115मा पुग्छ अनि उसले 1136 रुपियाँ 30 पैसामा क्लोजिङ गराउन सक्छ, बुझ्नु भएन?
बुझ्यो त, एकदम एकदम एकदम।
कसैले अब यदि एमकेटी हानेर होइन, मैले सबैको लागि बुझाइरहेको छु, हजुरले बुझ्नुभयो होला, तर मैले सबैको लागि अहिले सोध्दै हुन्थ्यो नि। जसरी कसैले यदि 1115 अहिले एमकेटी 16,000 किता मात्र हान्यो त्यहाँ मान्नुहोस् भने होइन, त्यो सिधै गएर ठोकिन्छ 1115 रुपियाँमा, जुन मैले देखेको छु अहिले आफ्नो आँखाले है। अनि त्यो 1115 ठोकिन बित्तिकै 10 किता यदि कसैले 1136 रुपियाँमा बाई बसिदियो भने क्लोजिङ कतिमा भयो? 1136मा होइन। भनेपछि रेन्ज खोल्नु भनेको यो भनेको यहाँबाट डिफरेन्स भनेको 186 रुपियाँको डिफरेन्स मैले अहिले देखिरहेको छु यसमा होइन।
दाइ, भन्नाले आज त 1146मा बन्द हुन्छ यसपालि एनएफएस, हाम्रो बुझाइ।
सो यसलाई रेन्ज
मैले यति बुझेँ ल।
होइन,
सम्भावना छ।
1136मा हुन सक्ने प्रबल सम्भावना छ।
सरलाई बोल्न दिउँ, सरलाई बोल्न दिउँ पहिला अनि।
रेन्ज खोल्नु भनेको यो हो है साथीहरू, किनभने 2-2% भन्दा बढी कारोबार गर्न सकिन्न। तर यदि सुरुमै खेलाडीले रेन्ज खोलिदियो भने त्यसले अन्तिममा त्यहाँ सर्किट लगाउन सजिलो हुन्छ भन्ने कुरा बुझिन्छ त्यहाँबाट है। कुनै अरू साथीको केही जिज्ञासा छ भने राख्नु होला।
गुरु, यो गोर्खा चाहिँ कहिलेबाट तान्ने हो गुरु?
गोर्खाको त तानेकै छ नि, राम्रै तानिएको थियो, फेरि अहिले अलिकति करेक्सन आएको देखिरहेको छु, तर फिर्ता यसले फिर्ता आफ्नो पर्फर्म चाहिँ गर्छ।
त्यही त।
फाइनेन्स आज किन्ने राम्रो मौका दिएको छ है फाइनेन्सले, जस्तो मलाई लाग्छ है। सो त्यसको फाइदा उठाउनुहोस्।
सर नमस्ते।
नमस्ते हजुर।
हामी अस्तिको दिन फाइनेन्स बेचेर बसेको साथीहरूलाई चाहिँ के सल्लाह सुझाव छ सर?
मेरो सल्लाह सुझाव केही पनि छैन। यदि तपाईँ इन्ट्री गर्न चाहनुहुन्छ भने आज करेक्सन आएको छ, करेक्सनको दिनमा इन्ट्री गर्ने हो, माथि बढेको दिनमा सेलिङ गर्ने हो, त्यति हो मेरो बुझाइ त अहिलेसम्म मार्केटप्रति है। मार्केट 13 पोइन्ट घट्दा पनि होइन फाइनेन्स लुक्स स्ट्रङ है। आज तपाईँको 950मा हुँदा पनि तपाईँ हेर्नुहोस् एनएफएसमा सेलर छैन, हेर्नुहोस् 16,000मा पनि माथि गएर राखेको त त्यो जो खेलाडीले खोलेको छ रेन्ज त्यसले नै राखेको होला होइन। सो सेलर छैन र कसैले यदि यो रेन्जमा सेल गरिरहेछ भने त्यसको नोक्सान छ, किनभने आजको आज तपाईँको 170-80 रुपियाँ यदि बढिदियो भने होइन, मान्छेले अहिले सेल कतिमा गर्न सक्छ भने म्याक्सिमम् 969मा, त्योभन्दा बढी त उसले सेल गर्न सक्दैन भनेपछि त्यो चोखो नोक्सान छ यदि कसैले त्यहाँ सेल गर्छ भने, मेरो बुझाइ चाहिँ है साथीहरू।
अबको नयाँ एनएफएसको जस्तै मुभ लिन सक्ने कुन फाइनेन्स हुन सक्छ सर?
त्यो त हजुरहरूले खोज्नु पर्यो एकदम, यो त रिसर्च गर्नु पर्यो, त्यसमा अलिकति टाउको दुखाइ गर्नु पर्यो अनि पो थाहा हुन्छ। त्यसै बोलेर कहाँ थाहा हुन्छ र मलाई के थाहा हुन्छ र, म पनि हजुरहरू जस्तै 10 कित्ते हो, फेरि मैले त्यो कुरा बुझाइसकेँ नि हजुरहरूलाई है।
मेरो विचारमा त सबै फाइनेन्स बराबर किता लिउँ कि जस्तो लाग्न थालिसक्यो 500।
लिइहाल्नुहोस्, एकदम राम्रो विचार छ तपाईँको। म यो कुरा गर्दा गर्दै चाहिँ फाइनेन्स फर्किन पनि सुरु भइसक्यो है साथीहरू।
दिपेन सर नमस्कार हजुर।
नमस्कार हजुर।
यो सिएफसिएल कस्तो छ हजुर? यसलाई लिँदाखेरि ठिक हुन्छ होइन सर?
राम्रो छ, राम्रो छ हजुर।
जम्मा गर्दै सुरु गर्नु पऱ्यो भने सर?
जुन फाइनेन्स पनि जम्मा गर्दा हुन्छ हजुर, त्यसमा त मैले एकदम स्पष्ट पारिसकेँ नि सबै साथीहरूलाई। तर मेरो विचार चाहिँ आजको दिनमा हामीले 200 रुपियाँ सिधै आउँछ भने हामीले किन जम्मा पार्ने हुन्छ नि। म चाहिँ मेरो व्यक्तिगत विचार, निमाजीले यसमा कुरा थप्नुहुन्छ होला। ल निमाजी, ह्यान्ड तपाईँलाई दिएँ, म अलिकति ट्रेडिङमा त्यो लाग्यो।
हस् सर, हस्। फेरि हजुर जोइन हुनुहुनेछ भन्ने आश गरेँ हामीले। एकछिन हामी कुरा गर्दै गरौँ अरू।
एनएफएस किन्नु साथ साथीहरू 20% खानुहुन्छ।
आज खाएर भएन, खातामा आउँदाखेरि कहाँ पुग्ने हो?
त समस्या पऱ्यो नि।
20% त खातामा आउँदाखेरि त 2 दिन घाटा भए पनि 2 दिनमा 20% त लाग्ने हो नि, ब्रेक इभन।
खातामा आउँदा 5000 पुग्यो भने के गर्ने साथीहरू? 5000को बजारमा हल्ला छ, बजारमा हल्ला त 5000को छ नि, यो बुझ्नु पर्यो नि अलिकति। हल्लामा लाग्ने हो कि जहिले पनि ट्रेड बाई अन ह्युमर र सेल एट न्युज भन्ने कुरा त सिक्नुभयो होला, यति दिन भइसक्यो बजारमा हुनुहुन्छ है साथीहरू।
ल सर त
लास्ट दिव्य ज्ञान दिँदै दिपेन्द्र दाई फेरि एकछिनमा जोडिनुहुन्छ है। अब हामी कुरा गरौँ, दिव्य ज्ञानलाई मनन गरौँ।
जियुएफएल 1504 भनेको नि यस्तै हो, 900 हुँदाखेरि ख्याल गरौँ।
होइन, जिएफएल 2 महिनाभित्र 1600 पुग्छ है।
केही समय त अब हामीले धैर्य पनि गर्नुपर्छ होइन। भन्दैमा कसै साथीलाई पनि अब हामीले किनिहाल भन्न चाहिँ हामीले परेन, किन पर्यो? अब विचार गर्ने हो आफैले।
आजको लागि त्योभन्दा अरू राम्रो खान है, ख्याल गरौँ।
अब आफ्नो आफ्नो तरिका हुन्छ। अब कसैले सबै किनेर अलिअलि किनेर बरु अलिअलि नै खाउँला, जुन बढे पनि रमाउला भने पनि अब त्यो पनि उहाँको हिसाबमा ठिकै भयो। कसैले म होइन, म त रिस्क लिन्छु, अलिकति मजाले खान्छु, छिट्टै कमाउँछु, बरु डुबे पनि बरु 2-3 दिनलाई सहौँला अथवा 1-2 महिनाले सहनु परे पनि सहौँला भन्नुहुन्छ भने त्यो पनि ठिकै होला होइन।
यो निमा म्याम, तपाईँले एनएमएस कतिमा किन्नु भयो हो?
एनएफएस पनि मसँग धेरैको छ, मैले भनेँ नि त, अब हामी त ट्रेडरहरू।
ए, अनि अहिलेसम्म बेच्नु भएन र?
एनएफएस
अँ।
अलिकति
अनि अलिक जिब्रो नचलाइ भन्नु न, कस्तो बेर लाग्यो?
जिब्रो नचलाइकन कसरी बोल्ने हजुर?
तर बेच्नु भएको छैन अरे, बेच्नु भएको छैन।
खातामा आएन निमाजीको।
बेचिसक्नु भएछ।
अलिकति होइन, खातामा चाहिँ छ है, फेरि खातामा छ, नआएको होइन, मसँग पुरानो पनि छ छन त, तर अलिकति यो जहिलेसम्म
पिएफएल बढी छ उहाँसँग।
पुरानो कति
बढ्छ हेर्दै जाने भने लोभ क्या, लोभ।
पिएफएल बढी छ नि।
350को बेलाको कि त्योभन्दा अगाडिको?
हजुर
पुरानो कति 350 कि त्योभन्दा अगाडिको?
नै, त्योभन्दा अलि माथिको छ मसँग, त्यो 350को खाइसकेँ मैले।
त्यो त पुरानो 350तिरको हो कि त्योभन्दा अगाडिको भनेको?
अगाडि भन्नाले त्योभन्दा अलि माथि रेन्जको हो, त्यो कुरा ठिकै छ, त्यो कुरा त फरक परेन। एकलट मैले उहिले खाएर चाहिँ यो पछुताएको हो कि एनएफएसमा, त्यही भएर अब जहिलेसम्म बढ्छ त्यो हेर्दै गर्छु म। अब मेरो प्लान है त्यो फेरि, अब फेरि तपाईँहरूले फेरि ए निमा म्यामले भनेर यो बेचेको छैन रहेछ, म पनि बेच्दिनँ, निमा म्यामले हिजो कुन चाहिँ सरले भन्ने हुनुहुन्थ्यो र त्यहाँ निमा म्यामको स्वर सुनेर पोखरा किनेको गहना बेचेर भनेर समाचार ट्रोल भएछ त्यो। अब म तपाईँहरूलाई एकदम हम्बल रिक्वेस्ट गर्छु है, मेरो कुरा सुनेर त्यसकै आधारमा मात्र केही पनि नगर्नु होला, किन्न पनि नकिनिदिनु होला, बेच्न पनि नबेचिदिनु होला। अब सबैले हामीले कुरा सबैको सुन्ने हो होइन, त्यसपछि आफ्नो लास्ट डिसिजन त आफ्नै हो नि त। हामीसँग पनि त दिमाग छ त, हामीले पनि अलिअलि जानेकै छौँ, बुझेकै छौँ।
निमा मिस, पिएफएल बेचिसक्नु भएको हो र?
हजुर, पिएफएलको कुरा पनि मैले भनेँ है, फेरि मैले आफै भनेको होइन फेरि।
अनि घटेको घटै छ त हौ।
हजुर होइन यस्तो हो। अनि यो मैले मसँग बाँकी हुँदै मात्रै बेच्दै ऊ घट्नै नहुने भने कहाँ लेखेको छ, कहाँ हुन्छ त्यस्तो? त्यस्तो कुरा गर्ने हो भने त ल मेरोमा चाहिँ छ कि छैन भन्ने शङ्का भयो अरे। अब सरकोमा त छ त कति होइन, अब त घट्छ त, कहिले घट्छ कहिले बढ्छ, त्यो स्वाभाविक हो। पिएफएलमा मैले हिजो पनि भनेको, अस्ति पनि भनेको, मसँग छ पिएफएल, मैले यसमा किने बेचेको पनि छु, बेच्दै नबेचेको होइन, तर पनि मसँग अझ अलिकति धेरै पार्ट चाहिँ मसँग पिएफएल नै छ नधादिकन भन्दाखेरि, यति मैले भने। तर म आत्तिएको छैन, तपाईँहरू पनि किन आत्तिनुहुन्छ? राखौँ न 2-4 दिन राखौँ, अब सक्नुहुन्छ पैसा छ भने फेरि उठाऊँ।
लगभग तपाईँको पिएफएल कति परेछ?
अब त्यो पनि ठ्याक्कै लगभग भन्ने चाहिँ नहुँदो रहेछ क्या साथीहरू, किनिराखिन्छ बेचिराखिन्छ अलिअलि होइन।
होइन होइन होइन, तपाईँले क्यालकुलेसन त गर्नुहुन्छ नि त, किन्ने बेच्ने जति।
म प्रफिटमा छु, प्रफिटमा छु, बस यति हो, धेरै होइन, अलिअलि प्रफिटमा छु है, त्यति चाहिँ मैले भने। अब अरू साथीहरूको कुरा राखौँ न ल।
सर पनि आइरहनु भएको जस्तो छ, केही इम्पोर्टेन्ट कुरा छ भने राखिहालौँ। क्वेसन केही छ, जिज्ञासा केही छ भने राखौँ। अनि यो मार्केट कति हो? मेरोमा त एउटा 13 अङ्कै घटिरहेछ अझै। ओहो, आज झन् बिहिबार के हुन्छ यो? रातो होला कि हरियो होला त यो नेप्से चाहिँ? तर हाम्रो हेडिङको बारेमा कुरा गरौँ न एकछिन ल, कस्तो लाग्छ साथीहरूलाई?
मलाई चाहिँ हेडिङको बारेमा कुरा गर्दा एनएफएसले सर्किट हानेर 10 पोइन्ट बढाउँछ, अनि बाँकी हामीले 20 पोइन्ट बढायौँ भने हरियै हो।
बाँकी 20 पोइन्ट भन्नाले?
इन्डेक्सको 20 पोइन्ट, अहिले 35 पोइन्ट घटिछ नि त, 25 पोइन्ट बढायौँ भने 10 पोइन्ट चाहिँ एनएफएसले बढाउँछ बेलुका।
ए अँ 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 त्यो त स्योर जस्तो लाग्छ है मलाई पनि है। फेरि अब फेरि कहिलेकाहीँ त फेरि मिल्दैन, कहिलेकाहीँ होइन धेरै नै मिल्दैन, नमिल्न त अब तैपनि आफ्नो गेस त गर्नु पायो नि त। त्यो
हिजो पनि त्यस्तै भएको थियो, हिजो रातो भइसकेको थियो फाइनेन्स, एनएफएसले सर्लक्कै उडाइदिएछ।
हिजो त हजुरहरूले अझ कति याद गर्नुभएको थियो, रेन्ज पनि खुलेको थिएन जस्तो लागेको थियो बिहान त। आज त बिहानै खुलेको छ रेन्ज होइन?
एमटिके भन्छ कि दिदी, एमटिके भन्छ त्यसलाई।
हो सही हो।
एमकेटी कि एमटिके?
टिके कि एमकेटी हो।
बुझ्छौँ अलिअलि यताउति भए पनि। त्यही त हिजो यो जहाँसम्म मलाई लाग्यो हिजो बिहान भएको थिएन के, बिहान चाहिँ एमकेटी खोलेको थिएन कि हिजो होइन? आज पनि 10% लाग्यो भने कति 47% हुने भयो त यो एनएफएसको यो हप्तामा। 37 त हिजो भइरहेको
हो, एनएफएस किन्नु, एनएफएस किन्नु, ल एनएफएस किन्नु।
होइन, किन भनेर पनि नभनेको थिएँ, किन भन्नु पर्यो त्यो? अब हामीले यो यस्तो छ त्यो त्यस्तो छ भनेर बुझाइ मात्रै दिने हो।
अनि एनएफएस मात्रै कुरा गरिरहनुहुन्छ त अनि।
अरू कुरा हजुर गर्नु न ल, म एकछिन चुपै लाएर बस्छु, बोल्नुहोस् न।
ल साथीहरू, यो टिबिसिएल पनि सर्किटको रेन्जमा जाँदैछ है, यसलाई पनि ध्यान दिउँ। अरू पनि हाइड्रोहरू पनि बढ्ला जस्तो भयो।
होइन, निमा मिसले हिजो त्यो के अरे पिएफएलमा कुन कुन ब्रोकर पनि छिरेको छ भन्नु, अनि होला नि त भनेर ढुक्क भएको थियो। आज सर्किट हान्छ होला अन्तिममा भनेको त ए सपना मात्रै भयो नि निमा।
तपाईँको भोइस एकदम सानो आएको हो, मैले मात्र त्यस्तो सुने कि?
नै सानो आएको, सानो आएको, मैले पनि यसो कान राखेर सुन्दा चाहिँ सुनेँ मैले। फेरि चाहिँ दोहोऱ्याइदिनु नि त साथी, के भन्नुभएको थियो र तपाईँले?
तपाईँले त्यो पिएफएलमा के अरे अर्को ब्रोकर कुन पनि लागेछ 67 कि कति भन्नुभयो, अनि ढुक्क थियो क्या अन्तिममा चाहिँ सर्किट हान्छ भनेर, अनि आशै आशमा मरो भनेको नि भएन हिजो सोचे जस्तो भने।
अनि हिजो किन हिजै सर्किट लागेर त के फाइदा त नि हजुरलाई? अनि खातामै आएको छैन, 2-3 दिन त वेट गर्नुहोस् कमसेकम, 72 घन्टा।
हेत्तेरिका निमा मिस, तपाईँ अहिले किन्ने बित्तिकै अहिले सर्किट लाग्छ भन्नुहुन्छ एनएफएसमा चाहिँ, अनि उहाँलाई चाहिँ अस्ति किनेको सर्किट के के मजा भन्नुहुन्छ, कस्तो कुरा गर्नुहुन्छ?
मैले त्यस्तो मैले त किन्नुहोस् छैन।
आज लाग्छ त त्यसो भए।
अब त्यो म जान्दिनँ है त्यो कुरा, अब मैले त आज
होइन,
निमाजी,
अनि अस्ति
हो।
पोर्टफोलियो त बढ्छ नि त, एक दिनलाई भने नि आनन्द भयो, पोर्टफोलियो बढेको हेर्न पाइयो, रातभरि आनन्दले सुत्न पाइयो, फरक परिहाल्छ नि, परेन र?
किने आज।
हिजो एनएफएसले
सर्किट लाग्छ लाग्दैन भन्दा नि क्वेसन सिधा गऱ्यौँ न, घुमाएर किन गर्नु? उहाँले सुनेको हल्ला के हो, वास्तविकता के हो, कहाँबाट बुझ्नुभएको हो, त्यो सोधौँ न।
ल भन्नुहोस्, कहाँबाट के सुन्नुभयो, कसले कसले सुन्नुभएको यो कुरा मैले बुझेको छैन फेरि।
यो क्वेसन त तपाईँलाई हो नि।
मलाई के सुन्नुभएको हजुरले भन्नु त? ए त्यो ब्रोकर छिरेको वाला?
हजुरले भन्नुभएको हिजो ब्रोकर छिरेको।
ब्रोकर छिरेको वाला चाहिँ मैले अस्तिको हाम्रो यो लास्टमा हामीले यो प्रोग्राम सकेपछि समीक्षा गर्छौँ नि, त्यसमा एकजना सरले भन्नुभएको होला सायद, यो को छिरेको को निस्केको चाहिँ म चाहिँ फेरि त्यति धेरै अध्ययन गर्दिनँ है साथी, नगरेकोलाई चाहिँ। तर मलाई जहाँसम्म लाग्छ सबै ब्रोकरको हुन्छ नै होला, त्यो एउटा ब्रोकर छिर्ने बित्तिकै एकैछिनमा त्यो सर्किटै लाग्ने भन्ने कुरा कम हुन्छ होला क्या। अब कहिले बिस्तारै लाग्छ नि, अब उनीहरू उठाउँछ जम्मा कति किता त किन्यो होला, फेरि उठाउँछ होला, त्यस्तै होला जस्तो लाग्छ मलाई चाहिँ है।
हिजो 74को ब्रोकरले 34,000 किता किनिछ है एनएफएस।
ल हेर्नुहोस् यहाँ अब सेभेन क्लाउडले भन्नुभयो नि, अब मैले यो कुरा दोहोऱ्याएँ भने पछि म भोलि पर्सि 2 दिनपछि त म सम्झिनँ उहाँले भन्नुभएको कुरा।
होइन, यो चाहिँ फ्लोर सिटमा हेर्दा थाहा भइहाल्छ नि, यो चाहिँ भएकै कुरा हो।
अस्ति पनि त्यस्तै, अस्ति पनि एकजना साथीले फ्लोर सिटमै हेरेर है, कति नम्बर भन्नुभयो हजुरले?
74 नम्बरले।
74। अस्ति चाहिँ मैले 69 सुनेको जस्तो लागेको थियो होइन? मैले कति भने हिजो?
अस्तिको दिनको, अस्ति भन्नाले कति, 25 तारिकको?
आज कति तारिक? 27 होइन? 25मा हेर्नु त।
एकछिन है निमा म्याम, मैले भनिरहेको छु हाम्रो क्लब हाउसको कुराहरू युट्युबमा लाइभ गर्दै गर्छन् साथीहरूले, उहाँहरू कानुनको दायरामा आउनुहुन्छ भनेर मैले उहाँहरूलाई सचेत गराएँ, किनभने लाइभ गर्नु भएन कसैको पर्मिसन नगरिकन होइन, यो प्राइभेट रुम हो र यसको कुनै पनि कुरालाई यदि कसैले लाइभ गर्छ भने उहाँहरू कानुनको दायरामा आउनुहुन्छ भन्ने कुरा चाहिँ मैले स्पष्ट पार्छु है। धन्यवाद, कन्टिन्यू गर्नुहोस्।
त्यो अस्ति कति गतेको, कति तारिकको हो त्यो भन्नुभएको, कुन ब्रोकर छिरेको?
25को एकचोटि हेर्नु त, 25 कि 24मा एकचोटि हेर्नु त, दुइटा 25मा जस्तो लाग्यो मलाई, I think.
25मा त्यो 34ले किनेछ, अरू बेचेको छैन।
पिएफएलमा।
34को हो, 25मा किनेको अलि धेरै 15,000 किता।
24को पनि हेरिदिनु त साथी एकचोटि।
74ले हो, 55,000 किता।
74ले नै हो यो पनि?
हो, 74ले 55,098 किता किनेछ।
ए भनेपछि 74ले 2 दिन भयो होइन, आज पनि अस्ति पनि होइन?
हो, 74 छिरेको रहेछ।
74 नम्बरको ब्रोकर।
हजुर।
ए अँ त्यही होला त्यसो भए। त्यस्तै कुरा सुनेको हो मैले पनि होइन। त्यति।
हेलो दिपेन दाई नमस्ते। हेलो
नमस्ते नमस्ते हजुर।
दिपेन दाई, 950को एनएफएस खाएर खाँदा हुन्छ? 100 रुपियाँ माथि बेच्न पाइन्छ कि पाइन्न होला, के होला?
त्यो हजुरले डिसिजन लिने हो नि हजुर, यहाँ यत्रो डिस्कसन चलेकै छ।
होइन, हजुरले 600मा खाना खोज्दाखेरि टोपी लगाइदियो मलाई भन्नुभयो, 600मा खाना आँट आएन। अनि
मैले त 300-400देखि भनिरहेको छु किन्नुहोस् भनेर, कसले मान्छ र हाम्रो बोलेको कुरा?
होइन, माने माने तपाईँको त म फलोवर्स हो नि, मानेकै छु नि खोइ, तर यसपालि चाहिँ आँट आएन एनएफएसमा।
माने सर। ठिक, आफ्नो डिसिजन लिने हो हजुर, मैले बोलेर किन्ने पनि होइन।
होइन, हजुरको विचार के हो भन्नु न।
मेरो विचार केही छैन हजुर, होइन
होइन, अब केही न केही त होला नि त एनएफएसको बारेमा थोरै।
मेरो विचार यति हो, यो पल्ट तपाईँको फाइनेन्सले जुन काम गर्छ त्यो अरू कुनै पनि सेक्टरले गर्न सक्दैन, जति रोइलो भए पनि होइन, चल्ने भनेको फाइनेन्स नै हो, त्यसको विकल्प चाहिँ छैन भन्ने कुरा मेरो विचार चाहिँ स्पष्ट छ है।
हस् हस्, धन्यवाद, यति भएपछि तपाईँहरू हस्, धन्यवाद।
साथीहरूको यही कुरा चाहिँ मलाई अलिकति अचम्म लाग्छ कि अब जब सरले बोल्नै चाहनुहुन्न किन्ने कि बेच्ने भन्ने कुरा, तैपनि जबरजस्ती के केही त राखिदिनुहोस् न, थोरै त भनिदिनुहोस् न भन्दै जबरजस्ती सोध्ने होइन। अनि केही कुरा निस्क्यो भने चाहिँ त्यसलाई ठ्याक्क त्यही कुरा पक्रिने के पछिबाट फेरि, अनि ए यस्तो बेला यस्तो भनेको थियो, त्यसपछि अब यस्तो भयो त्यस्तो भयो भन्ने कुरा, त्यो चाहिँ अलिकति त्यसलाई अलिकति सुधारौँ न होइन। अब गर्ने त हामीले हो होइन, त्यो पनि अब कसैले बोल्न चाहँदैन भने चाहिँ त्यसलाई फेरि जबरजस्ती किन बोलाउनु पर्यो र? जतिसम्म बोल्न मिल्छ सायद क्वेसन आउने बित्तिकै बोल्नुहुन्छ होला होइन।
यो एनएफएसमा के हो 15 लाख किताब आइछ।
17 लाख होला साथी,
वा 2 लाख त भर्खर निमा म्यामले हाल्नुभयो क्या हो।
भन्दा भन्दै बढ्ने है। मेरोमा चाहिँ त्यही 17 लाख देखिरहेको छु। ठिक छ, कसैलाई बेच्नु छ भने बेच्दा भयो नि, गोल्डन चान्स आएको छ। डर लाग्छ, टोपी लाग्छ भने, डर लाग्छ भने बेचिदिनुहोस्, सुवर्ण अवसर छ। यो सेयर बजार चाहिँ मलाई साँच्चीकै राम्रो लाग्छ क्या। यो हामीले किन्न चाहे पनि पायो, बेच्न चाहे पनि पायो होइन। अब 2 रुपियाँ कममा किन्छु, 10 रुपियाँ कममा किन्छु भनेर म वेट गर्छु भने पनि पायो, अथवा होइन म महँगोमै किन्छु भने पनि पायो। अनि त्योभन्दा पनि सुन्दर कुरा चाहिँ मलाई फेरि अब जस्तै अब हामीलाई अब 1 लाख मात्र पैसा चाहियो भने पनि त्यतिकै बेच्न पायो, 80,000 चाहियो भने त्यतिकै बेच्न पायो, 13 लाख चाहियो भने त्यो पनि पायो। जग्गा सग्गा सुनहरूमा चाहिँ त्यस्तो हुँदैन नि त, हामीले लगानी गरेको पैसा होइन।
त्यो हिसाबले चाहिँ सेयर मार्केट सुन्दर छ जस्तो लाग्छ। तर अब रिस्की त हरेक क्षेत्रमा हुन्छ, हामीले याद त गर्नै पर्यो, होस त पुर्याउनै पर्यो। जुन बढ्छ घट्छ भन्ने कुरा यो चाहिँ स्वाभाविक कुरा हो, यसमा चाहिँ नर्मल्ली लिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। साथीहरू, हजुरहरूको कुरा पनि राख्नुहोस्, के के छ।
निमाजी, यो एनएफएसको टार्गेट चाहिँ कति हो?
अब यो टार्गेट भन्ने कुरा पनि ठ्याक्कै नहुँदो रहेछ, हेर्नुहोस् है। अब हल्ला हो ठाउँमा सुन्नु भएको होला, अनि हल्ला मान्छेले त्यो जे हल्ला गर्दै गरे त्यही हुन्छ अरे भन्ने पनि सुनियो।
मिनिमम टार्गेट 5000 छ है।
हल्ला त्यस्तै छ अहिले, व्यापक हल्ला त्यही छ। तर सबै मान्छेले भन्दै गऱ्यो भने एउटै कुरा भन्यो भने त्यो पुग्न पनि सक्छ, नभए अलिअलि तलमाथि पनि होला, खासै फरक परेन। कति कारोबार भएछ आज एनएफएसमा, कसैले हेरिदिनुहुन्छ? कति बज्यो? 12:50।
1,10,000 भयो नि निमाजी।
1,10,000।
एक लाख अठार, एक लाख कति हो, 1,11,000 हो।
पिएफ ठिक छ, 10 1,000 त हेर्दा हेर्दै गयो होला त्यो। पिएफएलमा कति भयो? यो एनएफएसमा पनि 1,11,000 किता टप पोजिसनमै बसेर खाएको खाइ छ त होइन। यसको मतलब हामीले के बुझ्छौँ होला त अब? जुन यो रियल बाई कि फेक बाई भन्ने कुरामा चाहिँ मैले बुझेको अनुसार चाहिँ जुन बायर अथवा सेलर चाहिँ माथि टपमा बसेर उसले किन्छ अथवा बेच्छ भने चाहिँ त्यो रियलवाला भयो होइन। तल तल कता छ कता देखिँदैन, त्यो टपवाला पाँचवटा अर्डरमा चाहिँ देखिँदैन, तल तल कता कता छ तर त्यो टोटलमा मात्रै देखिन्छ भने चाहिँ त्यसलाई अलिकति ओरिजिनल होइन अथवा।